श्रीमान त हेर काम छैन, काज छैन, खाने बेला लाग्छ छैन मेरो श्रीमान त।
अनि हजुर
के भन्नु खै,
भन्नुहोस् न आमा। हजुर
बाटोको उद्घाटन थियो, उद्घाटन हुँदाखेरि म कोखा दुखेर फताफतरा भएँ।
हजुर
फताफत हुँदाखेरि चाहिँ बा म बाहिर निक्लेँ।
हजुर
मेरो तलतिरै हो क्या, तलतिरै हो योभन्दा बाहिर गएँ। म सेतै पहिरन गरेको मान्छे देखेँ, सेतो पहिरन गरेको मान्छे देखेँ। पिसाब फेर्न बसेँ, पिसाब फेर्न बस्दाखेरि त मान्छे देखेँ, त मान्छे देखेँ, त मान्छे देख्दा देख्दा देख्दै म पिसाब फेर्न बसेँ। पिसाब फेरेर उठाएर चाहिँ म त मान्छेले देखिनँ। म के के म डर माने। म मेरो मुख कालो भयो भने मेरो आत्मा सफा छ भाइ।
कि भूत हो?
मैले दुईवटा छोराछोरी पाएँ, कसैको सोडे नि चाहिएन, कसैको लोडे नि चाहिएन भाइ। हेर साल थन्काउने मै, छोराछोरी पाउने मै। मेरो पित्त थैली छैन भाइ।
हजुर
मैले पित्त थैली चन्जो उठाएर फालेँ। ए डिगामा चन्जो उठाएर फालेँ मैले पित्त थैली। आँसी हातै थियो, ठ्याक्कै आँसी हातमा लिएर यसो गरेँ,
हजुर हजुर
गरेर मेरो मुखको त अकल देवी भन्दा आयो। अकल देवी भन्दाखेरि मलाई चट्टै छोड्यो, चट्टै छोडेर आँसी लिएर म भागेँ।
हजुर
म मान्छे कालो भयो किन नि, मेरो मन सफा सफा भएर।
हजुर हजुर
मैले छोरा पाएँ, छोरी पाएँ, म एउटैले मैले त देखेँ, त्यो देखेर मलाई पछि पछि तान्यो।
हजुर।
पछि पछि तान्दाखेरि मैले मेरो मनले सोच्यो, देवी देवी भन्दा भन्दा मलाई अकल देवी अकल देवी भन्न आयो। जिउ गर्व मेरो अकल देवी अकल देवी भन्दा आउँथ्यो, मलाई छङ्गै छोड्यो।
अनि हजुरहरू चाहिँ तपाईँको घर चाहिँ पहिला यहाँ होइन, तपाईँको भूकम्प गएपछि तपाईँहरू यहाँ आउनुभयो?
तल हो मेरो घर त तलतिर हो।
हजुर
अलि उदैन अब देखाइदिन्थ्यो कि बा, अँध्यारो भयो।
हजुर
अब म अँध्यारो मान्छेलाई अँध्यारो भयो बाबु हेर है कि।
हजुर हजुर।
मेरो घर त तलतिर हो, भूकम्पले लैदियो मेरो घर। म आएर गुरुङ ए बाबु केही छैन बाबु, यहाँ
अनि आमा यहाँ त लाइट साइट पनि आउँदैन, गाउँ त अँधेरो छ, अँधेरो छ, पुरै डर लाग्ने छ।
त कस्तो पो छ बाबु हेर।
हजुर
यहाँ त डर लाग्दो मात्र हो र बाबु, कस्तो कस्तो बाबु खोलेछ बस्छ कुखुरामा टिपेर स्याले लैदियो बाबु हेर।
हजुर।
एक गते।
अनि आमा के अरे, अनि तपाईँले चाहिँ अघि हामीलाई भन्नुभएको थियो होइन, अब धेरैजना आए, अब खिचेर लए, अब मलाई भूत आमा भनेर चिन्छन् भनेर भन्नुभयो है।
हजुर हजुर म
तपाईँको मैले एउटा मात्रै भिडियो थोरै हेरेको थिएँ, मैले धेरै हेरेको छैन तपाईँको भिडियो। मैले त्यहीमा अलिकति बोली सुनेर तपाईँलाई मैले बोलाएको थिएँ है।
हजुर।
अनि तपाईँलाई चाहिँ भूत आमा भन्नुको कारण चाहिँ किन रहेछ आमा यहाँ?
यो भूता भन्ने कारण के छ भने यो तल तपाईँलाई थाहा छैन, त्यहाँ म अब बुढो काम पिउन काम भयो।
हजुर मलाई थाहा छैन आमा। हजुर।
पिउन काम हिँड्दाखेरि म तलतिर पनि मलाई बेसै तर्सा भाइ,
ए
तर्सा। म बिरामी भएँ, बिरामी भएँ।
हजुर
म बिरामी हुँदाखेरि म हेरै चरानी गरेँ, निकै गरेँ है।
हजुर
निकै गर्दाखेरि म मेरो घरमा म यो मेरो पित्त थैली छैन भाइ।
हजुर।
मैले पित्त थैली चन्जो उठाएर फालेँ। ए डिगामा चन्जो उठाएर फालेँ मैले पित्त थैली। डिगामा जताततै चन्जो उठाएर फालेँ। त्यो बेलामा यो बाटोको उद्घाटन थियो। उद्घाटन हुँदाखेरि के भन्नु खै,
भन्नुहोस् न आमा। हजुर
बाटोको उद्घाटन थियो। उद्घाटन हुँदाखेरि म कोखा दुखेर फताफतरा भएँ।
हजुर
फताफत हुँदाखेरि चाहिँ बा म बाहिर निक्लेँ।
हजुर
मेरो घर तलतिरै हो क्या, तलतिरै हो योभन्दा बाहिर गएँ। म सेतै पहिरन गरेको मान्छे देखेँ, सेतो पहिरन गरेको मान्छे देखेँ। पिसाब फेर्न बसेँ, पिसाब फेर्न बस्दाखेरि त मान्छे देखेँ, त मान्छे देखेँ, त मान्छे देख्दा देख्दा देख्दै म पिसाब फेर्न बसेँ। पिसाब फेरेर उठाएर चाहिँ म त मान्छेले देखिनँ। म के के म डर माने। डर मान्दाखेरि चाहिँ बा मलाई त रहेछन् देउतै भन्नुभयो है।
हजुर हजुर
देउता त तिनीहरूले मलाई केही गरेनन्। म त खास डर देखाएको त यही देउराली, देउराली भन्ने केही बा यो देउराली मात्र के भन्छन् माइकल?
तपाईँको अब देवी देवता पनि देखिन सक्ने भए अब देउराली माई भन्छन्।
त्यो डोको माथिबाट पनि मैले त्यस्तो गरेँ मलाई। ए म त मऱ्यो मऱ्यो भनेको भाइ त्यति बेला मलाई खर्च कति पो भयो भाइ। भाइ हेर मलाई यो काममा
त्यो हजुरले चाहिँ अब यो झुट बोल्नु भएको त होइन आमा,
म सच बोल्ने भाइ, म झुट बोल्दिनँ।
झुट बोलेको त होइन, होइन? अब मान्छेले तपाईँले अब भूत देखे, आजकलको जमाना भूत हुन्नन् भनेर चाहिँ तपाईँलाई चाहिँ त्यसो भनेका होलान्। अब भूत अब मैले भने नि मैले भूत देखेको छैन क्या।
हो भूतै मलाई भूतै भनेछन्, भूत आमै भनेछन्। हो नि त,
अब हजुरले झुट बोल्नु भएको होइन।
हो नि त, मैले भूत बोलेको होइन भाइ।
अब हजुरले देखेकै भूत हो।
म मेरो मुख कालो भयो नि, मेरो आत्मा सफा छ भाइ। मैले दुईवटा छोरी पाएँ, कसैको सोडे नि चाहिएन, कसैको लोडे नि चाहिएन भाइ। हेर साल थन्काउने मै, छोरी पाउने मै। मेरो पित्तथली छैन भाइ। हेर म दुनियाँ भएको चन्द्र उठाएर म पित्तथली फारेको छु भाइ।
हजुर
हेर म अपरेसन गरेको भए देखाइदिन्छु, देखाउ हेर्न मन छ भने।
हजुर हजुर। होइन, छैन छैन आमा, त्यसरी हेर्न पर्दैन। तपाईँको चाहिँ अब सबै दुःख व्यथाहरू बुझियो। अब तपाईँसँग यता बा पनि सँगै हुनुहुन्छ, तपाईँको श्रीमान पनि हुनुहुन्छ।
ए मेरो श्रीमान त हेर काम छैन, काज छैन, खाने बेला लाग्छ छैन मेरो श्रीमान त।
अनि हजुर, अनि उहाँ पहिला पेसाले चाहिँ पिउनु हुनुहुन्थ्यो, अहिले उहाँ नसक्ने भएर चाहिँ हजुरले चाहिँ यो पेसा धानिराख्नु भएको छ अहिले।
हजुर के गर्छ नि बाबु हो, के गर्छ अब उनले जान सक्नु भएन, अन्त कहाँ मैले नगरेर कसले गर्छ त?
हजुर हजुर हजुर। अनि हजुर काम पनि गर्नुहुँदो रहेछ, मकैबारीमा पनि तपाईँलाई देखियो अघि।
हजुर
मकै चाहिँ तपाईँले खन्नी भन्छ नि गाउँघरमा, मकै खनेको पनि देखियो।
हजुर खनी खोर्सानी
अनि यो तपाईँले पैसा लिएरै गर्नुहुन्छ कि सहयोगको लागि जानुभएको कि कस्तो हो?
होइन बाबु, सेकुलाई होइन बाबु, म पाखुर दिउनु, पाखुर दिने हुन्।
ए त्यो पर्म भन्छ, पर्मको लागि जानुभएको।
अँ बाबु हो,
ए तपाईँले पनि खेतीपाती गर्नुभएको छ।
मैले गर्छु नि बाबु हो, त्यो नगर के गर्ने बाबु?
अनि
ऊ बाजेलाई के भन्नुभयो?
वस्तुहरू पनि पाल्नु भएको छ कि छैन? बाख्रा भैँसी?
बस्तु नि एउटा भैँसी पाडो छ,
हजुर
दुई चारवटा बाख्रा पाठा छन्।
हजुर
तिमीलाई के ढाँटेर काम छ र बाबु हो? मैले एउटा बाख्रा पाठा पोहोर मुसिना बेचेर 1200मा बेचेर एउटा भैँसी पाडो ल्याएछु 1200मा, 12,000मा।
हजुर हजुर
त्यो 12,000को पाडो अब लगभग भनौँ अब सानसानो पठाउ छन् क्या यतातिर, अस्ति भर्खर जन्मेका तिन चारवटा पाठा, अब तिनटै माउ हो नि बा, उहाँ 6-7वटा 7-8वटा बच्चा छन्।
हजुर
मेरो बाउमाथिले दिएका हुन् ती बाख्रा पाठा, माउ एउटा दिएको हुन्, ब्याउनु दिएको हुन्।
हजुर हजुर
त त्यो दिँदाखेरि अब 8वटा 9वटा भए।
हजुर
हिजो 9वटा पाठामा अब एउटा पाठो मैले 8,000 फाल्नु जस्तो दिएनन्, 8,000 फाल्न दिएनन्।
हजुर
मैले 12,000 पालेँ त पाठालाई, त्यही 12,000मा एउटा भैँसी पाठो ल्याएछु।
हजुर हजुर।
अहिले भैँसी पाठो छैन यहाँ, कता हो अब कहिले जानुहोस्। म मेला भएँ। हेर बाबु हो, दुःख हुने कुरा।
आमा, अनि यो जस्तै अब यो गाउँ त सुनसान छ, यहाँ अब धेरैजना मैले युवा जमात पनि देखिनँ, थोरै मात्रामा केही मात्रामा हुनुहुन्छ, सबैजना कोही देश विदेश हुनुहुन्छ है।
हजुर हो, हजुर हजुर।
कतिपय घरहरू चाहिँ यहाँ हामीले खाली पनि देख्यौँ क्या, यो सुनसानै लाग्यो होइन, एक किसिमले गाउँ सुनसान लाग्यो, तर गाउँ चाहिँ फेरि एकदम रमाइलो पनि छ, फेरि यहाँ रमाइलो छ।
ए सबै सुन्ने छ बाबु हो, सुनसानै छ बाबु, रमाइलो छ बाबु हो भने पनि।
रमाइलो भएर पनि अलिकति सुनसान जस्तै लाग्यो होइन, घरहरूमा चाहिँ सबै खाली छ।
हजुर
अनि तपाईँको यो वस्तु भाउहरू चाहिँ अब यसरी बाहिर छोड्नुहुन्छ, यहाँ धेरैजनाले बाख्रा पालन गर्नुहुँदो रहेछ होइन, पेसागत रूपबाटै।
हजुर
अनि तपाईँको जस्तै अब रातिमा यो सुनसान जङ्गलको एरियाबाट बाघ आउने यति सम्भावना हुन्छ कि हुँदैन आमा?
आउँछ नि बाबु हो, बाघ आउँछ। अब हिजो मेरो कुखुरो लैदियो नि त, माउ कुखुरो कोठामा बसेको कुखुरो लैदियो बाबु हो, स्याले टिपेर।
स्यालले लग्यो कि बाघले? ए स्यालले लग्यो।
स्याले ल नि, कहाँ बाघ लाने?
ए अनि बाघहरूले चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म के गाउँमा हानि चाहिँ गरेको छैन?
बाघहरू त उसले त निकै छटाउँथ्यो, आजभोलि त यो छ नि त देख्नु भएन यी।
ए त्यो भएर सधैँ घरमा कुकुर पाल्नु भएको?
कुकुर त्यही भएर मैले स्यालको लागि पालेको कुकुर, यो कुकुर पालेको मलाई सबैलाई रिस बाबु हेर।
हजुर हजुर। अनि अहिलेसम्म बाघ तपाईँहरूले देख्नुभएको छ कि भएन यहाँ?
यो अब म त बाघ त देखेको छु नि बाबु हो। तल घर मैले म संसारै हुँदाखेरि बाघले कुकुर टिपेर लख बाबु हेर। मेरो तल घर छ, तल घडेरी मात्रै खनेर राखेको छु।
हजुर हजुर
म खास मेरो घर त तल घर हो नि, यो त गुरुङ घर हो।
हजुर।
तल घर हुँदाखेरि मलाई मेरो संसारै मेरो आँगन टिपेर कुकुर लख बाबु हो।
बाघ तपाईँले प्रत्यक्ष देख्नुभयो आमा?
देखेको छु बाबु, मैले प्रकाशै देखेको छु बाघ। अब हिजो मैले के भने, पहिले आउने मान्छेलाई त शिवरात्रि वरिपरि आउने मान्छेलाई अब मैले त अहिलेसम्म यिनीहरू मान्छेहरूले भन्छ क्या गाउँको मान्छेहरूले, मैले बाघ पनि देखेको छैन भालु पनि देखेको छैन भन्ने कुरा गरेँ।
हजुर हजुर।
मैले त बाघ त प्रकाश देखेको छु बाबु हेर, तिमीलाई के ढाँटा के काम छ र बाबु हो।
हो,
अब
बाघ बेला बखत आउने गर्छ यहाँ।
आउँछ नि बेला बेला त
हजुर। अब चाहिँ मान्छेहरूले चाहिँ अब अलिकति विश्वास नलाएर अब भूतको कुराहरूमा चाहिँ तपाईँले अलिकति भिडियो उडाए हो।
हो। मलाई त्यही भूतै भूतै भनेछन्।
यो खास त्यो रमाइलोको लागि हो आमा, होइन? सबैले रमाइलोको लागि गर्नुभएको हो।
खै बाबु के जानु, म के जानु बाबु हो।
हजुरले त्यसै ठुलो चित्त दुखाउनु पनि छैन।
यो मेरो हुने नुन ठाँ मेरो
तपाईँले जस्तो देख्नुभयो त्यस्तै चाहिँ भन्नुभएको हो।
हो।
तपाईँले चाहिँ देखेकै कुरा हुन् सबै कुरा। तपाईँले बाघ पनि देख्नुभयो गाउँमा, भूत पनि देख्नुभयो, सबै कुरा देख्नुभयो, भोग्नुभयो, होइन? अब मान्छेहरूले चाहिँ अब अलिकति तपाईँलाई चाहिँ अब तपाईँले
मलाई उल्लुक बनायो बाबु हेर, उल्लुक बनायो मलाई, उल्लुक बनायो बनाएनन् मलाई।
हजुर
तल देउले मलाई कस्तो गर्यो बाबु हो। म बिरामी भएँ, म बिरामी भएर मेरो बुढोलाई थाहा छैन, अपङ्ग बुढो हो यो।
हजुर।
म बिरामी भएँ, मेरो माइत गएर मैले कति खोजी गरेँ, कति धामी लामी राखेँ। यो यही यो
यो धामी झाँक्री चाहिँ यो भूत देखेकै कारणले राख्नुभयो कि आमा कसरी?
एक तेरो बाबु मैले त देखेँ, त्यो देखेर मलाई पछि पछि तान्यो।
हजुर
पछि पछि तान्दाखेरि मैले मेरो मनले सोच्यो देवी देवी भन्दा भन्दा मलाई अकल देवी अकल देवी भन्न आयो, जिउ गर्व मेरो अकल देवी अकल देवी भन्दा आउँथ्यो, मलाई सँगै छोड्यो।
हजुर।
सँगै छोड्दाखेरि
तपाईँले यो चाहिँ झुट बोल्नु भएको नि, साँच्चैकै भूतै देख्नु भएको?
ए तेरिका बाबु मैले भूत देखेको होइन, भूत देखेको होइन, मैले के देखेको होइन,
यो सबैलाई तपाईँले भन्नुपर्छ आमा। हजुर
मलाई पछि पछि तान्यो, पछि पछि तानेको मलाई बुझेनौ,
हजुर। ए पछि पछि तान्यो तपाईँलाई?
पछि पछि तान्यो मलाई
केले तान्यो? मान्छेले तान्यो कि भूतले तान्यो कि अब?
देखेन मैले। यता दायाँ त हेरेँ केही देखेँ, बायाँ त केही देखिनँ,
हजुर बुझ्यो बुझ्यो।
बुझिनौ।
हजुर बुझ्यो आमा।
आँसी हातै थियो, ठ्याक्कै आँसी हातमा लिएर यसो गरेँ,
हजुर हजुर।
गरेँ मेरो मुखको त अकल देवी भन्दा आयो। अकल देवी तिमीलाई थाहा छैन होला, थाहा छ कि छैन?
थाहा छ आमा, थाहा छ, थाहा छ नि भगवान्।
अकल देवी, अकल देवी भन्दाखेरि मलाई चट्टै छोड्यो, चट्टै छोडेर आँसी लिएर म भागेँ भागेँ भागेँ। भाग्दाखेरि नि यहाँ यो तल आल छ नि, अहिले बिहान आउँथेँ मैले देखेँ होला नि, दिउँसो आउँदाखेरि एउटा आल छ नि, त्यहाँ माता दिदीको आएर कुरा गरेँ।
हजुर हजुर हजुर
ए मैले त यस्तो हुन्छ माइली, मैले यस्तो कुरा देखेँ माइली, मैले यस्तो कुरा गरेँ माइली भने।
हजुर
होइन भाउजू त्यहाँ त यस्तो हुन्छ भाउजू, ट्याम ट्याममा भन्ने कुरो कस्तो गर्छिनले।
हजुर
यो गर्दाखेरि मैले के भने, होइन माइली मैले त यस्तो, म मान्छे कालो भयो किन नि, मेरो मन सफा छ बाबु हेर।
हवस्। हजुर हजुर
मैले छोरा पाएँ छोरी पाएँ, म एउटैले मलाई दुनियाँ मान्छेलाई हस्पिटल लाने मेरो बानी त यो बाबु हो।
हजुर हजुर हजुर
म बोली बोल्दाखेरि मेरो हात चलाउने मुख चलाउने हो।
हजुर।
अब के भन्नु बाबु हो, मैले नपाके होइन पाकेँ हुँ। अब के भन्नु, हिजो अब छोरछोरी पाएँ, छोरछोरी पाएँ, छोरछोरी दिसा पङ्खी लाएँ, आएर बुढाबुढी मात्रै बाबु हो।
के अरे अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ आमा?
दुईवटा हुन् बाबु, एउटा छोरा एउटा छोरी हुन्।
कहाँ हुनुहुन्छ छोराछोरी?
छोरा अब गाडीमा हिँड्छ, कहिले काठमाडौँ कहिले पोखरा हुन्छ,
हजुर
खलासी काम गर्छ।
हजुर।
छोरी चाहिँ मणिपालमा हाउसिङमा छ, अर्काको बच्चा हेर्ने हो।
ए मणिपाल हाउसिङमा हुनुहुन्छ। ए एकजना छोरा एकजना छोरी हो हजुरको।
हजुर हो बाबु, त्यही दुईजना हुन्,
त्यो दुइटा मात्रै हुन्, चारजना
ए
तिनीहरू दुईजना मात्रै हुन्।
पाइएन।
हजुर।
त्यो दुईजना छोराछोरी अब आफ्नो
अनि अहिले त अब हजुर के अरे पेसाले चाहिँ पिउन भन्नुभयो, सरकारी जागिरै खानुहुन्छ भनौँ न।
होइन बाबु, म सहाय जाइत छैन बाबु, गाउँको पिउन हो म,
हाम्रो सरकारी होइन,
ए गाउँको पिउन हो।
गाउँको पिउन हो मैले
गाउँले गाउँको पिउन हो, गाउँले मात्रै
ए
पाउने, उही भाग
उठाएर दिने हुन्।
ए
हामी सरकारबाट हामी पाइएको छैन।
बुढो पाउने हो।
अलिअलि माना चामल पाउने हो।
त्यही हो,
त्यही हो बाबु।
ए ए
हेर तिमीलाई के ढाँट्नु छ बाबु, हेर म ढाँट्दिनँ,
गुजारोको लागि मात्रै।
गुजारोको लागि मात्रै हो।
त्यही त नि।
हजुर हजुर
हजुरलाई ढाँट्नु मैले केही छैन बाबु। हेर मेरो बुढो बुढो पेट कतकर पालु हो कि होइन?
हजुर ए हजुर हजुर
ल भन,
भन्नु।
म बोल्दा बेस दुःख लाग्छ बाबु। हेर के अरू बाबु, अब बुढो म अपरेसन गर्छु बाबु।
हजुर
हेर मेरो पित्तथली छैन बाबु।
हजुर
हेर म पित्तथली फालेको बाबु, दुनियाँ संसारको चन्जो उठाएर।
हजुर
हेर बाबु, म देखाउ भने देखाइदिन्छु।
हजुर हजुर
हेर बाबु, म अहिले मेला गराएँ देखाउ के अरे, म नि गोरु खामुला भनेर होइन।
हजुर हजुर हजुर
छोरा पाइने त्यत्तिकै, छोरी नामै त 18 9वटा छोराको 18 नाति, बुढा थैले काँधैमाथि हो कि होइन?
हजुर हो
यता आएर बस्ने सधैँ।
हाँसे गुरुङ
हजुर। त्यो दुःख सुख गर्नुभएको छ, आफ्नो गुजारा गर्नुभएको छ, दुःख आफैसँग छ है,
हो बाबु, त्यही हो बाबु। म आफैसँग मेरो दुःख मैसँग छ बाबु, मेरो दुःख रुँदै हिँड्नु कता हिँड्नु, हाँस्दै हिँड्नु कता हिँड्नु बाबु हो,
सबैसँग छ। हजुर कता हिँडौँ। हजुर त्यही त नि।
हो कि होइन? ल भन,
हजुर दुःख सुख आफ्नो पेट पाल्नु भएको छ।
पेट पारेको छु मैले, म भोको छैन, भोको पनि छैन, म नाङ्गो पनि छैन बा।
हजुर
गुरुङ बिसाइदिएको मैले थरथरमा ल्याएकी छु,
हजुर
मेरो बुढोले ल्याएकै छ।
हजुर
म भोको पनि छैन, नाङ्गो पनि छैन भने पनि मैले के भन्नु, मैले दुई चार रुपियाँ पैसा खर्काउन पाइनँ कि कसो
हजुर हजुर। अब तपाईँको दमले भ्याउनेसम्म तपाईँले आफूले गर्नुभएको हो। अब अलिकति गाउँठाउँमा बसेर अब पैसा कमाउने भने नि त्यस्तै हो।
हो बाबु? किन बाबु हिजो मैले मलाई के भन्थे मेरो आमा बाबुले, तर सिरा सुदुङ मात्र पर्न नि आएर मेरो घर बस्लिस् भन्ने कुरो गर्थे।
हजुर हजुर
नपर्नु अर्को सिउँदो पऱ्यो, म मेरो माइत गएर के नापुला र?
हजुर हजुर त्यही हो।
अब भोलि बाउ माइदिनु कुरा बाहिर काठ हुन्, आउने भाउजू बुहारी हुन्, भाउजू बुहारी भन्ने कुरो चाहिँ बाहिर काठ हुन्, हो कि होइन?
हजुर साथीहरू एकचोटि माइक समातिदिनु भयो यता आउनु, यत्तिकै समातिदिनु होला। हजुर। अनि आमा तपाईँहरू चाहिँ यो ठाउँमा कति समय भयो बस्नुभएको?
हजुर, म त मेरो छोरो 56 सालमा जन्मेको हो।
हजुर।
56 साल मेरो छोरो जन्मियो। मेरो छोरो जन्मेको 3 वर्ष, म आएको 3-4 वर्षपछि जन्मियो भनेपछि कति सालमा आफै जान्नु है, म जान्दिनँ।
ए हजुर, भनेपछि तपाईँ पुरानो बासिन्दा हुनुहुन्छ यहाँको?
म पुरानो बासिँदै भयो नि यहाँ बाबु हो। र मलाई मेरो जन्म त भलममा।
ए हजुरको कता कता जन्मिनु भयो पहिला त तपाईँको? ए हजुर, ए हजुर, थोरै अघिकै प्रश्नमा छौँ।
हजुर,
हजुरको जन्म चाहिँ कता भन्नुभयो आमा?
मेरो जन्म भलम
ए भलाममा।
खोरा गाविस वडा नम्बर 1 गाउँ पुनः पऱ्यो।
हजुर हजुर हजुर
मेरो भाइहरूले पनि देख्ला नि पुस्तक, मेरो भाइले भोलि हक पाउला नि मलाई है, मेरो भाइ माइतीहरूले।
हजुर हजुर।